6 महिनाको लागि बनेको सुशीला कार्की नेतृत्वको सरकारले अझै पनि गति लिन सकिरहेको छैन। आम नेपाली जनताहरूले आशा गरेका कामहरू हुन सकिरहेका छैनन् भने जेनजीहरूको माग छुट्टै रहेको छ, दलहरूको माग छुट्टै रहेको छ भने यति बेला सरकारलाई धेरै ठुला चुनौतीहरू आइरहेका छन्। दलहरूले पनि संसदको पुनर्स्थापनाको माग गरिरहेका छन् भने जेनजीहरूको माग पनि पुरा भइरहेको छैन। यति बेला सुशीला कार्कीले मन्त्रीमण्डल गठन पूर्ण रूपमा गर्न सकिरहेकै छैनन्। प्रधानमन्त्री बनेको 2 महिना हुन लागिसक्दा पनि मन्त्रीमण्डल पूर्ण रूपमा गठन भइसकेको छैन। सुशीला कार्की यति बेला स्वतन्त्र र इमान्दारी व्यक्तिको खोजीमा हुनुहुन्छ, तर सुशीला कार्कीले स्वतन्त्र र इमान्दारी व्यक्ति अझसम्म पाउन सकिरहेको अवस्था छैन। जब मन्त्रीको लागि केही व्यक्तिहरूको नाम सिफारिस गरेर राष्ट्रपति समक्ष पुर्याउँछिन्, तब ती व्यक्तिहरूमाथि विभिन्न आरोपहरू लाग्न थाल्छ र ती व्यक्तिहरूलाई सुशीला कार्कीले रद्द गर्नुपर्ने अवस्था आइरहेको छ, जसले गर्दा यति बेला सुशीला कार्कीले मन्त्रीहरू पाइरहेकी छैनन्। 6 महिनाको लागि बनेको सरकारले 2 महिना हुन लाग्दा पनि मन्त्रीमण्डल पूर्ण रूपमा गठन गर्न सकिरहेको छैन। कसरी गर्ला आम नेपाली जनताहरूको आशा, जेनजीहरूको मागहरू कसरी पुरा गर्ला? यति बेला सरकारमाथि पनि धेरै प्रश्नहरू आइरहेका छन्। 6 महिनाको लागि बनेको सरकारले अझसम्म मन्त्रीमण्डल गठन गर्न सकिरहेको छैन। जनताले आशा गरेका कामहरू पुरा हुन सकिरहेका छैनन् भने यति बेला सुशीला कार्की मन्त्रीहरूको खोजीमा भौतारिरहेकी छिन्। अझै पनि सुशीला कार्कीले स्वतन्त्र र इमान्दारी व्यक्ति पाउन सकिरहेकी छैनन्। यति बेला सुशीला कार्कीले धेरै ठुला चुनौतीहरू आइरहेका छन्। जेनजीहरूको चर्को दबाब आइरहेको छ। जेनजीहरूको माग जसरी पनि पुरा गर्नुपर्ने हुन्छ भने दलहरूले पनि यति बेला संसद पुनर्स्थापनाको माग गरिरहेका छन्। 6 महिनाको लागि बनेको सरकारले मन्त्रीमण्डल विस्तारमै 6 महिना बिताउला जस्तो भइसकेको छ। 2 महिना हुन लाग्दा पनि मन्त्रीमण्डल गठन हुन सकिरहेको छैन। सुशीला कार्की नेतृत्वको सरकारले कसरी पुरा गर्ला आम नेपाली जनताहरूको आशा, कसरी पुरा गर्ला जेनजीहरूको माग भनेर यति बेला धेरै प्रश्नहरू पनि आइरहेका छन्। पक्कै पनि यति बेला जेनजीका घाइते युवाहरूले पनि आफ्ना मागहरू राखिरहेका छन्। आफ्ना दुःख कष्ट र पीडाहरू बिसाउने ठाउँ नभएर सरकार समक्ष आफ्ना दुःख र पीडाहरू बुझाउन गइरहेका छन्। तर सरकारले पनि यति बेला घाइते जेनजी युवाहरूको कुरा सुनिरहेको छैन। घाइते जेनजी युवाहरू यति बेला छटपटाइरहेका छन्, पीडामा तडपिरहेका छन्, आफ्ना दुःख र कष्टहरू व्यक्त गर्ने ठाउँ पाइरहेका छैनन्। सरकारले घाइते जेनजी युवाहरूको पनि यति बेला कुराहरू सुन्नुपर्ने हुन्छ। घाइतेहरूलाई पनि यति बेला सरकारले संरक्षण गर्नुपर्ने हुन्छ। सम्पूर्ण जेनजी युवाहरू यति बेला एकताबद्ध भएर अगाडि बढ्नुपर्ने हुन्छ। केही जेनजी युवाहरू यति बेला पार्टी खोल्ने तयारीमा छन् भने केही जेनजी युवाहरू यति बेला सरकारसँग वार्तामा छन्। जेनजीका लिडर भनिने मिराज ढुङ्गानाले जेनजी युवाहरूले पार्टी खोल्न लागेको भनेर घोषणा गरिसकेका छन्। यति बेला जेनजी युवाहरू पनि एक आपसमा विभाजन भएको हो कि भन्ने शङ्का पैदा भइरहेको छ।